ईश्वरलाई धन्यवाद होस् येशू मसीहको नाउँमा। एकदम गवाईको निम्ति आउनुहुने म्याडमलाई पनि जोड जोडले ताली बजाउनुहोस्। हरेक चिजको समय हुन्छ।
सबैलाई ईश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म टाढैबाट भए पनि शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु र उहाँको सुसमस्त फ्यामिलीलाई पनि म शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ पाल्नुभएका विभिन्न ठाउँबाट आउनुभएका अग्रज अगुवाहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुर तथा सम्पूर्णमा म एकमुष्टमा शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र म आएको चाहिँ पर्वत कुस्मा फुलबारी शाखाबाट हो र आज परमेश्वरले यस ठाउँमा आएर गवाई भन्ने योग्यको बनाउनु भयो, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र आजको यो ठुलो महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि म नम्र नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरले गवाई त जीवनै गवाई बनाउनु भएको छ, आज पाइला पाइलामा सफलता बनाउनु भएको छ। र मेरो जीवनको सबैभन्दा ठुलो गवाई भनेको परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र म मान्छे सानो थिएँ, औषधिहरू धेरै खान्थेँ, मेरो परिवारमा झैझगडाहरू धेरै थियो। मेरो दिदी, म मम्मी एकदमै बिरामी हुन्थ्यौँ। मलाई एकदमै निमोनिया थियो है। र मेरो यो मुख जम्मै बिग्रेर कुहिएर होइन, मेरो यो चिउँडो चाहिँ एकदमै झर्ला जस्तो भइसकेको थियो होइन। र हामीले पहिल्यै परमेश्वरलाई चिनेका थियौँ है, तर चिनेर पनि चिनेको जस्तो भएको थिएन, हामीले झुटो शिक्षा भएको थियो होइन। र धन्यवाद गर्न चाहन्छु ममता म्याम हजुरलाई पनि होइन, उहाँहरूलाई पनि शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र उहाँले भन्नुभयो पोखरामा प्रकाश सर हजुर र सुशीला म्याम हजुरकोमा जानुपर्छ भनेर होइन, उहाँले यहाँसम्म ल्याउनु भयो। र सुरुचोटि यहाँ आउँदाखेरि म एकदमै भक्कानिएको थिएँ होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो परिवार एकदमै बिग्रिएको थियो। मेरो बुबाले जाँड रक्सी खाएर घरमा हामीलाई बस्नै दिनुहुन्थेन होइन, एकदमै धुम्रपान सेवन गर्नुहुन्थ्यो। र परमेश्वरसित माग्दा माग्दै होइन, एकदमै परमेश्वरसित प्रार्थना गर्दा गर्दै विश्वास बढाउँदा बढाउँदै होइन, परमेश्वरले भन्नुभएको छ, नडरा मेरो सन्तान, म तिमीहरूको साथमा छु। र आज परमेश्वरले आफ्नो दाहिने बाहुलीले होइन बुबालाई सुधार्दै हुनुहुन्थ्यो होइन। र बुबालाई सुधार्दै गर्ने क्रममा होइन, आजभन्दा 2 वर्ष पहिला म 9 कक्षामा पढ्दै गर्ने क्रममा मलाई एकदमै नराम्रो चिजले होइन, एकदमै नराम्रो चिजले चलायो। 3 महिनासम्म लगातार ढल्ने बिमार लागेको थियो होइन। एकछिन पनि यसरी अडिएकै थिएन, जिउँदो लास जस्तो भएको थिएँ होइन। 5 मिनटमा ढल्ने र 5 मिनटमा उठ्ने त्यस्तो भएको थियो। अनि मेरो घरमा मम्मीलाई चाहिँ यो परमेश्वरमा गएर छोरी खाने भयो भनेर होइन, एकदमै मम्मीलाई समाजको मान्छेहरूले गाली गर्नुहुन्थ्यो, हेराउन लैजा, चराउन लैजा भन्नुहुन्थ्यो होइन। तर हामीले परमेश्वरमा विश्वास गरेका थियौँ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो फुपू हुनुहुन्छ सुषमा म्याम हजुर, उहाँले भन्नुभयो हामी पर्वतबाट उपचार गर्न भनेर आइसकेपछि होइन, पहिला सच्चाइमा लैजानुहोस् अनि त्यसपछि बल्ल हस्पिटल जानुहोला भनेर मलाई कति बेला ल्याउनु भयो, के गर्नुभयो भन्ने मलाई थाहा थिएन होइन। हाम्रो राधाकृष्ण शाखाको सुजा म्याम हजुरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु होइन। सुषमा म्याम हजुरले उहाँ लैजानु भयो होइन। बिहान आउँदा जिउँदो लास भएको म होइन, घर जाँदा एकदमै भला चङ्गा ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आजसम्म त्यो रोग बल्झिएको छैन होइन, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र 3 महिनासम्म म जिउँदो लास भएको थिएँ होइन, ढुङ्गो आगो केही नभनिकन होइन, जस्तोमा पनि ढल्दिने, मुखमा खाना राखेर ढल्ने होइन, त्यो चबाउन नपाउँदै त्यस्तो बिमार लागेको थियो। तर आज परमेश्वर पिताले निको गराउनु भयो, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो मुख बिग्रेर होइन, मेरो मुख हेर्नै नहुने भएको थियो। र समाजकाले भन्नुहुन्थ्यो तेरा परमेश्वरीलाई भन्न भन्नुहुन्थ्यो। आज परमेश्वर पिताले नै मेरो फेस पनि एकदमै राम्रो बनाउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो दिदीलाई पनि होइन एकदमै जन्डिसले होइन एकदमै कानहरू पाक्ने, मम्मीको पनि कानहरू पाक्ने थियो। र आज परमेश्वरसित प्रार्थना गरेर विश्वास गरेर होइन, आज परमेश्वरले एकदमै निको भलाचङ्गा बनाउनु भयो। आज टाउको दुख्यो भनेर सिटामल खान नपर्ने बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र परमेश्वर पिताले मलाई पढाइमा पहिला पनि एकदमै राम्रो बनाउनु भएको थियो होइन, तर 10 कक्षामा आइसकेपछि 10 कक्षाको बोर्डको इक्जामतिर होइन एकदमै नराम्रो चिजले चलाएको थियो होइन, पढ्नै मन नलाग्ने। र साइन्स विषय त मलाई एकदमै डर लाग्थ्यो होइन, मैले अझ लास्ट लास्टमा आएपछि त्यति राम्रोसँग पढेको पनि थिइनँ। अनि मलाई मेरो सर हजुरहरूले होइन, स्कुलमा पढाउने सर हजुरहरूले सबैजनाले यसलाई साइन्स विषय लाउँछ भनेर भन्नुभएको थियो होइन। तर परमेश्वरलाई प्रार्थना गरेर होइन, परमेश्वरसित प्रार्थना गर्दा गर्दै होइन, आज परमेश्वरले त्यो गाउँकै सबैभन्दा बढी अङ्क ल्याएर आज साइन्स विषय लिएर पढ्ने यज्ञको पनि गराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। आज परमेश्वरले हर पाइला पाइलामा होइन सुख शान्ति समृद्धि बनाउनु भएको छ होइन, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र उहाँ हामीले चाहिँ दर्ता नगरेको होइन, सानो सच्चाइ छैन, हामी 5-6 जना भन्दा हुँदैनौँ। र त्यहाँ एकजना हाम्रो महिन्सा मिस हजुर हुनुहुन्छ होइन, उहाँको घर परिवार पनि होइन एकदमै बिग्रिएको थियो होइन, दाइ पनि दाइ भाइ होइन कोही एकातिर कोही उस हुने, बाबाको पनि आँखाहरू होइन एकदमै अगाडि आएर टाढो लागेको थियो होइन। आज परमेश्वरमा विश्वास गर्दा गर्दै होइन त्यो घर परिवारलाई पनि परमेश्वरले मिलाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाउँमा। र यति भन्दै होइन म यहाँहरू सामु ओझेल पर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीहको नाउँमा।
आज त्यही अनलाइन महिमामा जुटा जुटा यत्रो महासागरमा आएर बोल्ने योग्यको म भइसकेको र यहाँ जति पनि सच्चाइ केन्द्र नेपालमा हुनुहुन्छ ईश्वरको जनहरू सबैजनालाई एकै मुष्टमा शिर झुकाई नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्नु त यो माइक समाएर बोल्नु नै ठुलो गवाई हो। र मैले ईश्वर चिनेको त मेरो आफ्नै लागि हो। मेरो रोग थियो छाया रोग। पहिला ईश्वर चिन त अन्य शाखामा गएको थिएँ। अन्य शाखामा गएर बोल्दाखेरि अन्य थरी थरी अरू गवाई भन्दाखेरि त केही पनि हुन्थेन। जब यो छाया रोग छ भनेर गवाई भन्दाखेरि त ईश्वर भनेर मात्रै नहुँदो रहेछ। गवाई भनेर जाँदाखेरि आरमा बस्न पनि डराउनु हुन्थ्यो ईश्वरको जनहरू भए पनि। एकजना मेरो हुनुहुन्थ्यो, उहाँ अहिले यो धरतीमा हुनुहुन्न र स्वर्गमा, उहाँलाई पनि परमेश्वरको धेरै धेरै आशिष। यही सच्चाइ केन्द्रकै हुनुहुन्थ्यो लामो चौरको मेरो। उहाँले सच्चाइ केन्द्रमा जानु न, म पनि सच्चाइ केन्द्रमा जान्छु भनेर उहाँले पनि लिएर आउनुभयो। र अनि सुशीला म्याडमलाई भनेर अनि त यस्तो त रोग त छै छैन, मनमा लिँदै नलिनु भनेर त्यहाँबाट पहिला त यस्तो रोग सम्झिँदा त सबैले घृणा गरेर यस्तो रोग लिएर बाँच्नु भनेर त मर्नु नै ठिक जस्तो लाग्थ्यो। अहिले यो सच्चाइ केन्द्रमा आएपछि त त्यस्तो मर्न त सम्झिन पनि मन लाग्दैन। त अहिले 4 वर्ष जति भयो केही पनि भएको थिएन। अस्ति म मङ्सिरको महिनामा एकचोटि भयो र अनि त्यति बेला म थाहै भएन, मेरो बाबुले मणिपाल लिएर जानुभएछ र अनि त्यता डक्टरहरूले भन्नुभएको छ आइसियुमा राख्नुपर्छ भनेर। अनि आइसियुमा राख्दैन, म बस्दै बस्दिनँ भन्ने। अनि पछि त्यो होल जम्मै होलबेरी के चेक गर्नुभयो, यत्रो होलबेरी चेक गर्दा पनि यस्तो रोग देखिएछ भनेर 1 रुपियाँको दबाई खान पनि परेन। ईश्वरलाई धन्यवाद गर्छु। र के अरे अस्ति वैशाखको 13 गतेको गवाई मेरो श्रीमानको, उहाँ पनि ईश्वरको जन हुनुहुन्छ, तर कहिले कहिले आउन भ्याउनुहुन्न र लेबर काम गर्नुहुन्छ। अन्त गैरेपाटनमा घर बनाउने काममै जानुभएको थियो। अनि 11 बजे खाना खान आउने टाइममा पालिखे चोकमा बाटो काट्दाखेरि बाइकले हानिदियो। बाइकले हानेर लड्दाखेरि दाहिने हात चाहिँ त्यही बेला ट्याक्सी आइरहेको रहेछ र ट्याक्सी मुनि पुगेछ दाहिने हात। र अनि तर ईश्वरको सन्तान ईश्वरको जन नभएको भए त त्यो सन्तान नभएको त्यति बेला एक्सिडेन्ट भन्ने कुरा कस्तो हुन्छ, त्यो कि त्यति बेलै जान्थ्यो कि त अहिलेसम्म आधा कल्चो भएर बस्नु पर्थ्यो। अनि त्यति बेला अनि उहीँसँग साथी हुनुहुन्थ्यो एकजना, अनि घरमा आएर भन्नुभयो, म त केही बोल्न सकेको थिएन, मसँग भान्जी हुनुहुन्थ्यो, भान्जी पनि ईश्वरको सन्तान हुनुहुन्छ। अनि भान्जी जानु त्यही घर नजिक पद्म नर्सिङ होममा पुलिसहरूले ल राखिदिनु भयो रहेछ र गएर अनि त्यो एक्सरे, छातीको एक्सरे, हातको एक्सरे गर्दाखेरि सबै थोक राम्रै आयो भने अनि त्यो दाहिने हात चाहिँ ट्याक्सीको पाङ्रा मुनि पुगेर 3टा औँला के अरे फ्र्याक्चर भएर रहेछ। तर अनि हामी त्यो ठुलो डक्टर आएसम्म केही भन्न सक्दैन भन्नुभएको थियो। अनि म घरमा आएँ, म त केही पनि बोल्न सकिनँ। निरु म्याडमलाई भोइस मेसेज पठाएको थिएँ, अनि म्याडमले नै भोइस मेसेज पठाउनु भयो, ईश्वरको सन्तान हो, हामी त केही हुँदैन, नआत्तिकन बस्नुभयो, केही पनि हुँदैन। जस्तो म्याडमले भन्नुभएको त्यस्तै भयो क्या, केही पनि भएन। नत्र भने अहिले पहिला अरू ईश्वरको सन्तान अहिलेसम्म के हात झुन्डाएर बस्न पर्थ्यो, के हस्पिटलमा भर्ना भएर बस्नु पर्थ्यो, तर 10 दिन जति आराम गर्नुभयो, अहिले कामै जानुभयो क्या। र ईश्वर धन्यवाद। र गवाईहरू त धेरै नै थिए, तर आजलाई यति नै। र महिमा सञ्चालक मेरो हजुरलाई पनि परमेश्वरको धेरै आशिष झुकाई नमस्कार भन्न चाहन्छु। र फेरि पनि निरु म्याडम हजुरलाई पनि परमेश्वरको धेरै धेरै आशिष। त्यही अनलाइन महिमा जुट्दा जुट्दा आज यत्रो महासागरमा आएर बोल्ने एक एक बोलाउनु भयो, धन्यवाद।
पितालाई धन्यवाद गुरु मसीहको नाउँमा। मेरो दबाई भन्नाले 3 महिनासम्म निन्द्रा लागेन, 3 महिनासम्म खाना खाएन, 3 महिनासम्म नुहाएन। त्यो धन्यवाद। अनि शङ्कर बाबुले बाइबल शिरमा राखेर अन्य भाषा गरेको थियो। खुट्टाबाट जम्मै टाउकोबाट दाहिने खुट्टामा टाउकोबाट सरर गर्दै देउरेमा गयो, देउरे खुट्टामा गयो, देउरे कोखामा। त्यहाँबाट फरक्कै फर्केर दाहिने खुट्टा झमझमाइरहेको थियो। दाहिने खुट्टामा बुढी उम्ठरो ठ्याप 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 पानी जस्तरी खस्यो, थुप्रै खस्यो। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। अनि फेरि दमाई भन्नाले मन्जु नानीले सुनको सिक्का र चाँदीको सिक्काको वचन सुनाएको थियो बुधबारको दिनमा। बुधबारको दिनमा सुनेर मै फेरि सुन्यो। अनि बेलुका त म टोइलेट भइरहेको सपनामा। त्यहाँबाट शनिबार फेरि वचन सुनायो मन्जु नानीले। आज शनिबार म अस्ति त थोरै मान्छे थियो, आज धेरै मान्छे छ, वचन सुनाउँछु भन्यो, सुनायो। फेरि त्यो दिन पनि सुन्यो, वचन सुनायो। फेरि सुनको सिक्का र चाँदीको सिक्काको। अनि मुखैभरि बुलबुले कपाल जस्तो ठुटा कपाल मुखैभरि भइराखेको रहेछ। बिम्चिएको त म थुक वाको आएर थुक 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 थुकेर फाल्यो। अनि धन्यवाद परमेश्वर पितालाई गुरु मसीहको नाउँमा। अनि फेरि सानो एउटा दबाई छ। 3 बजे राति छोरी अन्य भाषा गर्दै आयो मनेर कोठामा। किन होला, कस्तो सपना देख्यो होला कि के देख्यो होला, आज त अन्य भाषा गर्दै आयो नि त उदेकैसित। 3 बजे राति आयो। म त जुप्प निदायो, भोलि त सुनिरहेको थियो, पछि त निन्द्रा लाग्यो। त्यहाँबाट निन्द्रा लाग्यो, निदै गएछ। सपनामा त यति लामो भयो, सर्पको टाउकोमा समातेर पो घाँटीमा समातेर पो तानिरहेको मैले त। परमेश्वरलाई धन्यवाद गुरु मसीहको नाउँमा। दबाई, त्यो दबाईले सबैलाई दबाई होस्, मलाई तपाईँहरूको दबाईले मलाई दबाई होस्। म यतिकैमा बिदा हुन्छु। धन्यवाद परमेश्वर।
पिता परमेश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। हामीलाई आत्मैमा परमेश्वर छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको घर परिवार अनि मेरो घर परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। हामीलाई लामो दूरीबाट छोटो बनाएर लडेर एकदम आफूलाई उद्धार भएर हामीलाई नि उद्धार गर्नुहुने हाम्रो अगुवा एकदम सबिना म्याडम हजुर, उपप्रमुख मनकुमारी म्याडम हजुर, उहाँको सबैलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष थर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो गवाई भन्दा बस्ने है, अब यहाँ हुने सबै सर म्याडमहरू, बजाउने क्यामेराबाट सबै अगुवाहरू, सबै उपप्रमुखहरू, एकदम सर म्याडमहरू, एकदम आउनुहुने जनहरू पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष थर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो गवाई भन्दा पछि त है म एकदम यो ढाड दुखेर कट्टी दुखेर म उभिन नि सक्थिनँ, एकदम दुख्यो भने म पल्टिहाल्न पर्थ्यो। मलाई एकदम परमेश्वर नचिन्दा एकदम नर्सिङ होममा गएर मैले कति दबाई गरेँ, कति एक्सरे गरेँ, कति है 2-3 लाख भ्याइ पनि मलाई सन्चो भएको थिएन। एकदम मेरो भदैनी गण्डकी अस्पतालको डाक्टर नि हुनुहुन्छ सुशीला श्रेष्ठ, उहाँलाई एकदम छातीमा क्यान्सर भएर एकदम इन्डिया गएर आउनुभयो रहेछ, ग्रहण गरेर आउनुभयो रहेछ। र मेरो दिदीले थाहा पाएर एकदम बहिनी त्यहाँ जाऊ त सन्चो हुन्छ, परमेश्वरमा गएदेखि भदैनीलाई सन्चो भएछ भन्नुभयो र मलाई एकदम विश्वास लाग्यो कि त्यस्तो डाक्टरलाई त सन्चो हुँदो रहेछ नि, मलाई नि हुन्छ भनेर विश्वास लाएर म 71 सालमा एकदम माथि सावित्री म्याडम नेराङ गएँ र एकदम ग्रहण गरेर आएँ र मलाई त एक हप्तैमा त रोग त कहाँ गयो कहाँ परमेश्वरले हटाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाममा। हामीलाई डाक्टरले हुन्न भनेर फ्याँकेको मृत्युको मुखमा पुर्याएकोलाई नि हामीलाई परमेश्वरले म नेराङ आऊ मेरा छोराछोरी म छु उद्धार गर्ने भनेर एकदम दोहोऱ्याएर ल्याउनु भयो। हामीले चिन्न सकेको थिएनौँ, परमेश्वरले दोहोऱ्याएर ल्याउनु भयो र बल्ल चङ्गै राख्नुभयो। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। अनि फेरि मलाई अहिले के भयो भने अस्ति भर्खरै एकदम मलाई घाँटी बस्यो कि खोकी लाएर एकदम घाँटी बस्यो कि 3 महिनासम्मै मेरो स्वरै आएन। अब म त यत्तिकै होला जस्तो नि लाग्ने एक मन त है, एक मन त परमेश्वरको छोरी हो, डाक्टरले फ्याँकेर मृत्यु मुखमा पुर्याएको त मलाई बचाउनु भएको थियो। अनि पिता अरूको गवाईले नि मलाई दबाई भयो भने निको पार्नु भने मेरै पनि गवाई छ त्यति ठुलो र मलाई निको पारिसक्नु भयो भन्दै बसेको थिएँ र मेरो घाँटी खुल्यो अघि एकदम स्वर निक्लियो र मलाई बोल्न भयो। अनि मलाई बोल्न भएपछि म सचैमा जान्छु कि हाम्रै शाखामा जान्छु कि एकदम भजन भन्न खोज्छु कि भजन भन्दा स्वरै नआउने, घरमा त स्वर आयो भने मलाई त भवनमा जाँदा त स्वरै नआउने है, भजन भन्नै नसक्ने बनायो। मैले एकदम परमेश्वरसँगै विश्वास लिएर बसेँ, म कहीँ गइनँ, जचाउन नि गइनँ, कहीँ नि गइनँ। म 71 सालदेखि परमेश्वरको सन्तान भएको म अस्पतालको बेडमा सुत्न परे होइन कि चामल बोकेर हिँड्न परे होइन, एकदम परमेश्वरले हटाउनुहुन्छ भन्दै बसेको थिएँ र मलाई एकदम त्यो सन्चो भयो अघि एकदम परमेश्वरले निको गर्नुभयो। र फेरि पछि मलाई एकदम घाँटीमा एकदम आलुको डल्ला जस्तै दाहिनेपट्टि आएर एकदम सास जति भित्रै जाने बाहिर नआउने, अब त यत्तिकै म त परमेश्वरले लानुहुन्छ, मलाई परमेश्वरले लैसक्यो भन्ने बेलुका त सास फेर्नै नसक्ने, बोल्नै नसक्ने, श्रीमानलाई बोलाउनु पऱ्यो भने गएर कोट्याएर बोलाउनु पर्ने त्यस्तो धुन्नामा बनायो कि दुष्टले त्यहाँसम्म ल्याउँदो रहेछ कि आफ्नै अँतै गुणको रोग हो कि धेरै दुष्टलाई पनि दोष लाउनु भएन, आफ्नै अँतै गुणको रोग होला, खानगीबाट नि होला है। त्यस्तो भएर मैले भने कि परमेश्वरलाई, परमेश्वर पिता दबाई गर्ने त हजुरै हो, डाक्टर पनि हजुरै हो, लामा झाँक्री नि हजुरै हो भन्दै बसेर मेरो त आलुको डल्ला जस्तो त अघि एक हप्ता त फेरि त्यो त कहाँ लयो कहाँ, अहिले त च्वाट्टै काटेर खाल्टो भयो जस्तो भएछ कि एकदम स्वर पनि आउने भएछ, झन् चर्को स्वर दिनुभएछ र घाँटी पनि खुल्ला बनाउनु भएछ। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। अब मान्छेहरूले गवाई बताउँछ कि हाम्रा परमेश्वरको सन्तानहरूले गवाई बताउँछ कि है यसो केही भयो भने त म जचाउन गएँ यस्तो भने उस्तो भने भन्नुहुन्छ कि एक मन एक ध्यान गरेर बस्ने भने त परमेश्वरले निको गर्नु हुँदो रहेछ नि त। म जचाउन गएको त मेरो घाँटी त कति चिरा पारेर काट्थ्यो होला, कति अपरेसन गर्न पर्थ्यो होला, मृत्युको मुखमा पुग्न पर्थ्यो होला कि परमेश्वरले एकदम जुरुक्क उठाउनु भयो क्या। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। एकदम खानै रुच्थेन, मलाई खाना रुच्ने बनाउनुहोस् पिता भनेको त मलाई त दिनमा 4 टाइम भात खाँदा पनि पेट नअगाउने, मुखबाट जति पनि खाएको खाइ गर्न मन लाग्ने है, पेटै नअगाउने त्यस्तो समय भयो। मलाई ठिक्कसँग खाना दिनुहोस् पिता, ठिक्कसँग खानी बनाउनुहोस्, यो त मैले त ओभर गरेर मागेर रहेछु पिता, मैले एकदम बढी मागेर रहेछु भनेको त फेरि ठिक्कसँग खाना दिनुभयो है। पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। अनि फेरि अस्ति म एक बिहान उठेर एकदम प्रार्थना गर्न लाग्यो, प्रार्थना पनि आएन कि एकदम प्रार्थनै गर्ने आउँदै आएन कि म प्रार्थना गर्ने आएन, उठेर झर्ने बित्तिकै खाटाबाट झरेर दुई पाइला झार चाल्ने बित्तिकै म लडेँ है कि लडेर एकदम मोडामा एकदम छाती ठोकेर यो छातीको त करङ्गे हड्डी नै भाँचे जस्तो भएर बसेँ म, खोक्न पनि नहुने, एकदम यसो रोटीहरू पोल्दा बसी गहुँको पिठो मुस्न पनि नहुने, पिरो पिन्न पनि नहुने गरेर दुखेको थियो। त्यस्तो हुँदा नि म परमेश्वरमै मन ध्यान दिएर बसेर मलाई 10-12 दिनको दिन त त्यो पनि कहाँ हटाए कहीँ परमेश्वर पिताले। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाममा। त लडेको निमबाट त मलाई त एकदम पहिलाको बेठा आएर यो दाहिने खुट्टा त चल्दै नचल्ने, खुट्टा टेक्नै नहुने, भात पकाउँदा पकाउँदा गएर बिस्तारा सुतेर खुट्टा ज्यान तन्काउनु पर्ने, खुट्टा तन्काउनु पर्ने, एकदम भात पकाउँदा नि यसरी हात टेकेर यो खुट्टा पछाडि धकाल्न मन लाग्ने हुने है। यसो पनि पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। जस्तो रोग आयो नि परमेश्वरले हटाउनुहुन्छ कि अहिले जुरुक्क उठाएर यहाँ ल्याएर गवाई भन्ने आज्ञाको बनाउनु भएर भएको पनि निखारिसक्नु भयो है। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो गवाई आजलाई यति नै भयो है। मेरो गवाईले हजुरलाई नि एकदम निको भइसक्यो, सुख शान्ति समेत मिलिसक्यो र हजुरकोले नि मलाई मिलिसक्यो। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो चार्ज भन्दासित मेरो एक थोपा रगत एक मुठी सास मैन्जाल परमेश्वरकै काम गरेर हिँड्ने मन छ, परमेश्वरकै काम गर्ने आज्ञाको बनाउनु भएको छ। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। आज सञ्चालन गर्ने म्याडमलाई नि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष थर्न चाहन्छु। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। मेरो भुलचुक भयो भने परमेश्वरले क्षमा दिइसक्नुभयो। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। र फेरि परमेश्वरको लागि राम्रो सर म्याडमको लागि ताली बजाउनुलाई शिरमाथि लरेछन्। पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। र म यहाँबाट बिदा हुन चाहन्छु है। आजलाई पितालाई अनेक गिन्ती धन्यवाद छ मसीह येशूको नाउँ।
पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा धन्यवाद गर्छु। सत्य ईश्वर आत्मामै हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु भयो। हाम्रो अग्रज अगुवा सच्चाइ केन्द्र नेपालमा रहेर आज संसारभरि ज्योति बनेर हिँड्नुभएको छ। उहाँको जीवनमा परमेश्वरको परिपूर्ण आशिष, जहाँ हुनुहुन्छ ईश्वरको महिमामा हुनुहुन्छ। परमात्मा पिता उहाँहरूको जीवनमा, उहाँहरूको घर परिवारमा सम्पूर्णको एकदमै सदा सदा परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। पिताले दिइसक्नु भएको छ, दिइरहनुहुनेछ। र आज जति पनि ठाउँ ठाउँबाट आउनुभएको छ, अग्रज अगुवा होइन, विभिन्न शाखाबाट आउनुभएको छ, केन्द्रीय लिडर, वाद्य वादकमा, क्यामराम्यानमा रहनुहुने सम्पूर्ण आत्मादेखि सुसम्मान गर्न चाहन्छु। र जति पनि परमेश्वरका पवित्र जनहरू परमेश्वरले चुनेर ल्याउनुभएका पवित्र जनमा पनि परमेश्वरको भरपूर्ण आशिष भन्दै सबैजनामा आत्मादेखि सुसम्मान गर्न चाहन्छु। पिता परमेश्वर हजुरलाई अलिकति धन्यवाद मसीह येशूको नाउँमा। मलाई ग्रहण गरिदिनु भयो होइन टुटुङ्गा शाखाको म्याम हजुर, उहाँको जीवनमा पनि परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र मैले टुटुङ्गा शाखामा परमेश्वरमा को आत्माद्वारा म उत्पत्ति भएर म अहिले बेडीफार्म शाखामा परमेश्वरकै आत्माद्वारा होइन मैले आत्मिक भोजन खाइरहेको छु। मेरो अग्रज अगुवा बेडीफार्म शाखाको म्याम हजुर, सर हजुर सम्पूर्णमा पनि आत्मादेखि सुसम्मान गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। गवाई भन्नुपर्दा त सबैभन्दा ठुलो ईश्वरले होइन चुन्नुभयो। दुःख र दलदलमा फँसेको बेला ए बोझले थाक्यो, अब त होइन अगायो होला संसारको रीतिथितिबाट मतिर फर्क भनेर ल्याउनु भयो। परमेश्वरले चुन्नुभयो। पिता हजुरलाई यसको लागि धन्यवाद मसीह येशूको नाममा। सबैभन्दा ठुलो गवाई परमेश्वर चिन्नु होइन, परमेश्वरले चुन्नुभयो र मैले चिन्न पाएँ। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। गवाई त परमेश्वरले अनगिन्ती दिनुभएको छ होइन। पहिलो परमेश्वरले दिनुभएको प्रेम म टुटुङ्गा शाखामा जुड्दै गर्दा पहिलो दिनमा त मैले के नै जानेको थिएँ, ईश्वर हुनुहुन्छ भन्ने त मैले मान्थेँ, तर पनि होइन कहाँ हुनुहुन्छ भन्ने हामीले जानेका थिएनौँ। तब यो मार्ग देख्यौँ, भेटाइदिनु भयो हाम्रो सर हजुर म्याम हजुरमा फेरि पनि आत्मादेखि सुसम्मान गर्न चाहन्छु। अनगिन्ती समस्या थियो होइन, शैतान आत्माले डिप्रेसनमा पुर्याएको थियो, त्यो टुना जादु संसारमा होइन जादु टुना गरेर एकदमै मलाई हालत खराब गराएको थियो। तर म बाँच्दिनँ होला, बाँचे पनि होइन म एकदमै पागल भएर बाँच्छु होला, त म संसारमा रहनु होला भनेर म त धामीसँग होइन त्यो झगडा गर्न जान्थेँ कि तैँले र मैले त्यो दुईवटा चिज मिलेर तिमीहरूले मलाई अब मार्छौ कि मलाई पागल बनाउँछौ, मैले पनि तिमीहरूको बदनाम गर्छु, त्यस्तो परमेश्वरले शक्ति दिनुभएको थियो कि आज त्यसलाई विरोध गरेर होइन त्यो शैतान आत्माको विरोध गरेर हिँड्न सक्ने बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। हिजोको दिनमा पनि परमेश्वरले शक्ति दिनुभएको थियो नि, मैले तिमीहरूलाई होइन जाने, मैले चिने, मैले छोड्दिनँ भनेको थियो, परमेश्वरले मलाई शक्ति दिनुभएको होइन। परमात्मालाई धन्यवाद। आज धामीमा रहन्छ, हामीमा शक्ति रहेछ नि त, परमेश्वरले दिनुभयो रहेछ नि त, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा होइन। मेरो छोरीको पनि त्यस्तै होइन, मेरो आफ्नो समस्या मैले हेरेकै थिएन, तब मेरो त आफ्नो जीवन मैले मारिसकेको थिएँ। तब मेरो छोरीको समस्या शैतान आत्माले महिनावारीमा गडबडी गरेको थियो, जब फुक्न लग्यो भने त्यो महिनामा हुने न त नहुने, फेरि फुक्न गयो होइन नभन, त्यो संसारको त भन्न नहुने, आज त परमेश्वरको महिमा भन्न हुने होइन, सुनाएर पनि एकदम शून्य गरेर पनि वचन शिक्षा दिन मिल्ने, त्यो त मिल्नै नमिल्ने होइन, सुनाउनै नहुने, त्यो उल्टो शिक्षा। तब भन्न हुन्न भन्थ्यो, भन्न नभनाइ भनेर आउँदा शैतान आत्मा पछि पछि आएर भन भन मलाई थाहा छ कहाँ गएर आइस् भनेर पछि पछि आउँथ्यो कि।
त फेरि म फेरि त्यो धामीकोमा जान्थेँ, मलाई भन्यो त्यो तपाईँले नभन्नु, त्यसले आएर भन्यो, त्यसले तपाईँलाई टेरेन, मैले अब तपाईँलाई छोड्दिनँ भन्थेँ। त्यस्तो घमण्ड होइन, ईश्वरले पनि त शक्ति दिनुभएको। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। तब आज मैले शैतानलाई छोड्दा नि छोडेन कि परमेश्वरले शक्ति दिनुभयो, त्यो पैतालाको धुलो भयो, म परमेश्वरले मलाई ठुलो बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। गवाही भन्छु भनेर त मैले धेरै मन बनाएको थिएँ ईश्वरको योजना होइन, आजभन्दा 5-7 महिना मसीह येशूको नाममा गवाही भन्छु भनेर उठेको थिएँ होइन। परमेश्वरको योजना, परमेश्वरले मलाई रातिमा भन्नुभयो तिम्रो समय आएको छैन होइन, तिमीले अहिले भन्न मिल्दैन भन्नुभयो। ईश्वरलाई धन्यवाद। आज समय रहेछ नि त, सही समयमा होइन परमेश्वरले उच्च स्थानमा राख्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा होइन। त्यो समय हरेक कुराको समय आउने रहेछ होइन, परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि त होइन, हरेक कुराको समय आउँछ, समयलाई कुर्नुपर्छ। अनगिन्ती समस्या थियो मेरो, त्यो पिता हजुरले त्यो शैतान आत्माले इन्सुरेन्सको समस्या दिएको थियो, त्यो बोल्न नमिल्ने शब्दमा व्यक्त गर्न नमिल्ने त्यो दृष्टान्त मलाई सपनामा देखाउँथ्यो कि यति धेरै 8-10 जना मेरो एउटा छोरीमाथि त्यो संसारीको होइन त्यो शैतान आत्माहरू आएको देखाउँथ्यो। त्यो समस्या पिता मैले त मनुष्यलाई यो समस्या मैले सुनाउन सक्दिनँ, हजुरले देख्नुभएको छ भने यदि त्यो समस्याबाट छुटकारा दिनुहोस्, हजुरले मलाई त्यो शक्ति दिनुहोस्, मैले हजुरलाई कुन आधारले म हजुरको पछि लाग्ने भनेर मागेँ। त परमेश्वरले त्यो अर्को हप्ता मेरो छोरी इन्सुरेन्स भयो। आज 6 वर्ष भए कुनै दिनमा कुनै महिनामा गडबडी छैन। ती शैतान आत्माका हरेक योजना पैतालाको धुलो भएर होइन खरानी बनाएर परमेश्वरले कहाँ फाल्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। पिता मैले त होइन त्यो एक दिनको विश्वास कत्रो थियो र पिता भन्नुहुन्छ नि रायोको दाना जति विश्वास गर, त्यो रायोको दाना पनि पुरा विश्वास गर्न सकेको थिएन र परमेश्वरले अनगिन्ती समस्या हटाइदिनु भयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। मेरो श्रीमानको मैले होटल गर्ने होइन 70-80 जना खाना खुवाउने श्रीमानको दाहिने हात चल्दै नचल्ने मासु र हड्डी छुट्टिएको छ, केही गर्न मिल्दैन होइन भन्नुहुन्थ्यो। संसारको औषधि खायौँ त्यो बेला धेरै डक्टरकोमा जानुभयो, यो औषधिले रियाक्सन गर्छ, किडनी हान्छ, तपाईँले धेरै औषधि नखानुहोस्, आराम गरेर बस्नु भनेर दाहिने हात यसो झुन्ड्याएर बस्ने बनाएको थियो। 70 जना खाना खुवाउनु पर्ने, खाजा खुवाउनु पर्ने, मेरो अवस्था त्यस्तो थियो होइन, डिप्रेसनमा पागलमा पुर्याएको थियो। 2 जना 3 जना काम गर्ने स्टाफ राख्नु पर्थ्यो होइन। त्यो अवस्थामा त्यो ल्याएको पैसा पनि धामी र हस्पिटलमै सकेको थियो शैतान आत्माले। ईश्वरलाई धन्यवाद होइन। आज परमेश्वरले त्यो समस्या पिता मेरो छोरीको त निको पार्नु भने यो पनि हुन्छ भनेर मन बनाए, त्यो समस्या पनि मसीमा हटेर परमात्माले होइन त्यो लकडाउनको बेला थियो, घरमा गएर कोदाली खनेर एकदम खेतीपाती लगाएर खाने योग्य गराउनु भयो, त्यो समस्या थियो र भन्ने बनाइदिनु भयो कि। ईश्वरलाई धन्यवाद मसीह येशूको नाम। सपना जस्तो लाग्छ आज त्यो थियो र हाम्रो जीवनमा भन्ने लाग्छ, तब थियो त आज छैन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। तब मन दिँदै गएँ, तब वचन के हो शिक्षा थियो थाहा थिएन होइन, ईश्वर हुनुहुन्छ भनेर महिमा त गर्छु भन्थेँ, तर अन्न धन्न हिँडेको थिएँ, त परमेश्वरले उद्धार गरिरहनु भएको थियो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। संसारमा फेरि मैले होइन लकडाउनको बेला मेरो श्रीमानलाई पनि परमेश्वरले फेरि त्यो अवस्थामा पसल बन्द भयो, तर पिता हजुर हुनुहुन्छ भनेर संसारबाट त त्याग्यौँ, संसारले त हुँदामा पो हेर्नुहुन्छ, नहुँदा कसले हेर्नुहुन्छ र होइन। पिता हजुर हुनुहुन्छ भनेर माग्दै हिँड्यौँ होइन, भोकै नाङ्गै जस्तै भइसक्यो, महिनामा लाख लाख कमाउने मान्छे परमेश्वरमा माग्दै गयौँ। एक वर्षमा परमेश्वरले मेरो श्रीमानलाई सरकारी जागिर दिनुभयो कि मसीह येशूको नाममा धन्यवाद। त्यस्तो जागिर दिनुभयो कि कुनै होइन त्यो भाडा पनि नलाग्ने, बत्ती पानी केही तिर्नु पनि अहिलेसम्म परमेश्वरले फ्रीमा राखिदिनु भएको छ क्वार्टरमा। फेरि मलाई पनि त्यही ठाउँमा क्यान्टिन गर्ने योग्य गराउनु भयो परमेश्वरले। तब शैतान आत्माले लुट्यो होइन, मेरो रगत उल्टो खेलाइदिएर मेरो मुटुमा समस्या बनाइदिएर मैले 2 केजी बोक्न नसक्ने त्यस्तो अवस्था बनाइदिएको थियो। तब आज परमेश्वरले त्यो अवस्थाबाट पनि मुक्त गराउनु भयो कि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यो बेला वचन नबुझेको संसारमा जान्थेँ, डाक्टरले भन्नुहुन्थ्यो तिम्रो रगत त अचम्मको छ, उल्टो खेलेको छ भन्थ्यो, मुखबाट आउँथ्यो, इन्सुरेन्स महिनामा 2 चोटि हुन्थ्यो। ईश्वरलाई धन्यवाद। जति खान्थ्यो तिमीले नखाएर भन्नुहुन्थ्यो संसारको मान्छेहरू। तब आज परमेश्वरले भन्नुभएको छ नि मानिस त होइन भोजनले मात्र होइन, परमेश्वरको सत्य वचनले जीवित हुन्छ। आज भोजनले हुने रहेछ त हुन्थेन, मैले कति अनार खान्थेँ, कति दुध होइन काजु किसमिस खान्थेँ, तब मलाई त्यो जति खान्थेँ परमेश्वरले त्यति फालिदिएको थियो। आज ईश्वरले शैतानले त्यसरी मलाई खेलाएको थियो भने आज ईश्वरले मलाई तृप्त पार्नुभयो उहाँको वचनले होइन। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरलाई अनगिन्ती धन्यवाद। फेरि पनि मसीह येशूको गवाही त अनगिन्ती दिनुभएको छ होइन, पाइलै पछि दिनुभएको छ, कुनै गवाही व्यक्त गरेर सकिँदैन कति त होइन भनेर पनि हामीले बयान गर्न सक्दैनौँ, थाक्दैनौँ पनि। ईश्वरलाई धन्यवाद। नयाँ गवाही भन्नुपर्दा होइन अस्ति मेरो सर हजुरको यति धेरै उत्साहित होइन, तब महिमा त धेरै जुट्न पाउनु, युट्युबद्वारा उत्साहित हुने, एकदमै मभन्दा धेरै दरिलो हुने। तब एक दिन चाहिँ अस्तिको हप्ता बुधबार मलाई एकदमै चङ्गाइ गरिदिनु, मलाई ज्वरो आयो भन्नुभयो। ईश्वरलाई धन्यवाद। म त हाँसेँ कि कहिल्यै त्यस्तो शब्द बोल्नुहुन्थेन, शैतानले कमजोरी ल्याइदियो होइन। अन्य भाषा गर्नु, प्रार्थना गर्नु नि, किन मैले चङ्गाइ गर्ने भने। ईश्वरलाई धन्यवाद। फेरि होइन हामी शाखामा जाने काम पऱ्यो, अनि मान्छेहरू हजुर हात भएर चङ्गाइ गर्नुहोस् त भने गर्नुभयो, तर उहाँलाई इच्छा मेरो हातद्वारा चङ्गाइ गर्ने कि। ईश्वरलाई धन्यवाद। म येशूको नाममा घरमा आउनुभयो, अन्य भाषा गर्नुभयो, हेर त मलाई ज्वरो कति आएको छ, 3 दिन आउँछ होला भन्नुभयो। येशूको नाममा हट भन्नु न, अहिले भर्खरै 3 दिन होइन 3 मिनटमा निको भयो। अन्य भाषा गर्नुभन्दा 3 मिनटमा निको पार्नुभयो कि। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले हट भन्दा चट भएको छ, 3 दिन होइन 3 मिनटमा निको पार्नुभयो। शैतानले त कमजोरी बनाउन खोजेको थियो नि त होइन, तर परमेश्वरले उठाउनु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी मेरो बाबुको पनि 10मा होइन पढ्दै गरेको स्कुलबाट
पितालाई करोडौँ करोडौँको धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र मेरो नाम भन्नुपर्दाखेरि मेरो नाम मालती गुरुङ, मेरो ठेगाना चाहिँ तनहुँ तुरतुरेमा हो। हालको बसाइ चाहिँ म रामकृष्ण टोलमा बस्छु। र परमेश्वर चिनेको चाहिँ मेरो नन्दाद्वारा, लक्ष्मीद्वारा उहाँले सुसमाचार दिनुभयो। परमेश्वरको अनगिन्ती शुभका धन्यवाद दिन चाहन्छु। र ग्रहण चङ्गाइ लिएँ त मैले पोखरा पुनम म्याडम अनि अर्को म्याडम नाम त थाहा भएन, उहाँलाई पनि परमेश्वरको अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मैले बेसी सहर के अरे मिना म्याडमद्वारा पनि मैले ग्रहण चङ्गाइ लिएको थियो। उहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई परमेश्वरको परिपूर्ण आशिष र अनुग्रह शान्ति र जति नै यहाँ उपस्थित भएको परमेश्वरको विश्वासी जनहरू, लिडर जनहरूमा, अगुवाहरूमा म मालती गुरुङको तर्फबाट शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ करोडौँको धन्यवाद गर्न चाहन्छु। र मेरो गवाई यस्तो छ कि परमेश्वरमा हरेक महिमाहरू गर्दै गयो भने हामीले एक एक गवाईहरू पाउँदो रहेछ। त्यही गवाईद्वारा नै हामी उत्साहित हुने मौका पाउँदो रहेछ होइन। मेरो गवाई के छ भनेर तपाईँहरू सायद खुल्दुली भएको पनि होला होइन। मेरो गवाई सुन्नु होला है। एक दिन होलीको दिन थियो होइन, होलीको दिन थियो, केटाहरू सबैजना जाँड खाने बियर खाने गरेर लठर नगरेर रोड रोड हिँडेको थियो। मेरो श्रीमान चाहिँ घरमै बसेको थियो होइन। परमेश्वरले भन्नुहुन्छ मेरो धार्मिकताको खोजी गर, मेरो महिमा गर, हरेक डर तरासबाट म बचाउँछु भनेर यस्तो वचन सुनेको थियो। तर परमेश्वरले महिमा देखाउनु भयो होइन, के अरे महिमा देखाउनु भयो। त्यो दिन चाहिँ मेरो श्रीमान चाहिँ कुनै जाँड रक्सी पनि खाएको थिएन, घरबाट बाहिर पनि निक्लेको थिएन। दुष्ट शैतानले गरेर होला सायद हरेक विभिन्न किसिमको आरोपहरू पनि लगायो होइन। सधैँ त मेरो श्रीमानले एक खिल्ली चुरोट खान्थे कि, उठेर एक खिल्ली चुरोट खान्थे। त्यो दिनमा चाहिँ मेरो श्रीमानले एक खिल्ली चुरोट पनि खाएन, एक खिल्ली चुरोट खाएन, उठेर ब्रस गर्यो। सायद त्यो कोलगेट पनि थोरै हालेको थियो, एकचोटि यता एकचोटि यता घोत्न पनि पाएन होला कि। पुलिस आएर मेरो श्रीमानलाई हातकडी लगाएर लानुभयो होइन। मैले भने कि परमेश्वर पिता, म हजुरको महिमामा जोडिएको छु त हजुरले अवश्य पनि मेरो श्रीमानलाई थोरै रकममा छिटै पनि मेरो घरमा फिर्ता ल्याउनु पर्छ है परमेश्वर पिता येशू मसीहको नाउँमा। मैले जस्तो भनेको थियो त्यस्तै नै भयो कि होइन। मेरो श्रीमानले 3500 दमौले प्रहरी चौकीमा मेरो श्रीमानले डुम्रेमा 3500 तिरेर मेरो श्रीमानलाई मैले घरमा ल्याउनलाई सफल भएँ। मैले होइन कि परमेश्वर पिताले ल्याउनु भयो। मेरो श्रीमानले 3500 तिरेको ठाउँमा त उनीहरूको त 50,000 1 लाख रुपियाँ तिर्नेमा सफल भयो। त्यो पनि परमेश्वरको योजना होइन। मैले भनेको थिएँ कि म सत्य मान्छे हो, म लपन छपन गर्दिनँ, मान्छे हेर्दाखेरि नराम्रो होला, रूप रङ्गमा हामी नराम्रो होला, तर हृदय मेरो यति सफा छ कि गङ्गाको जल भन्दा नि एकदम सङ्लो मन छ। सङ्लो मनले भनेको कुराहरू तपाईँहरू अवश्य पनि भोग्नुपर्छ। मेरो श्रीमानलाई आज लगेको छ भने तपाईँहरू 3 दिनको बादमा त्यही चौकीमा गएर बस्नुपर्छ है। मैले यसरी भनेको थियो, मैले जस्तो भन्यो त्यस्तै नै भयो। सायद यो परमेश्वरले नै गरिदिनु भएको होला होइन। मेरो श्रीमान 3 दिन बस्छ भने तिनीहरू महिना दिन बस्नुभयो कि। त्यही भएर हामीले झुटा गवाईहरू कहिल्यै पनि नदिनु, आफ्नो जीवनमा जस्तो घटेको छ त्यस्तै गवाईहरू दिनु होइन। परमेश्वरको वचन मेरो मुखद्वारा यति नै अगुवाई भयो। यहाँबाट बिदा माग्न चाहन्छु। र जति पनि परमेश्वरको जन लिडरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, म यस महिमा स्थलमा आउनलाई धेरै कोसिस गरेको थियो, म आउन सकेको थिएन। पहिलोचोटि आएर म हजुर यो महिमामा आएर मैले माइक समाउने हैसियत बनाइसक्नुभयो त होइन। यो पनि परमेश्वरको योजना हो। र सबैजनाहरूलाई मेरो मालती गुरुङको तर्फबाट करोडौँ करोडौँको धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। मेरो वचन र मेरो गवाईले गर्दाखेरि यहाँ सुन्ने सम्पूर्ण विश्वासी जनहरूलाई अनुग्रह र शान्ति र परमेश्वरको अनगिन्ती शुभकामना भन्न चाहन्छु। हस्त धन्यवाद।